रहेछन्। केपी ओली 8 पास, नयाँ भन्नेहरू 8 पास अनि दुर्गा प्रसाई 8 पास मध्ये मलाई साँच्चैको 8 पास, साँच्चैको इमान्दार दुर्गा प्रसाई लाग्यो। यी नयाँ 8 पास, केपी ओली 8 पास र दुर्गा प्रसाई 8 पासमा पीएचडी दुर्गा प्रसाई हो, देशभक्तिमा, राष्ट्रियतामा, इमान्दारितामा। मलाई अरू पनि केही प्रश्नहरू गरिरहनु भएको थियो सञ्चार माध्यमका साथीहरूले पनि। तपाईँ प्रतिगमनतर्फ लाग्नु भएछ। प्रतिगमन भनेको जुन बाटो गएको थियो त्यही बाटो नफर्किने चाहिँ अग्रगमन हो, फर्कियो भने प्रतिगमन हुन्छ। अर्थ यो हो। म जनसाधारणले बुझ्ने गरी बोल्न चाहन्छु। प्रतिगमन भनेको जुन बाटो गएको थियो फेरि त्यतै फर्किएर आयो भने प्रतिगमन, अगाडि गएको गए गयो भने अग्रगमन। हाम्री आमा, नेपाल आमा, धेरैका आमा बीएनसी हस्पिटलको आइसियुमा मरणासन्न अवस्थामा हुनुहुन्छ। हस्पिटलको आइसियुमा मरणासन्न हुनुभएकी हाम्री आमालाई उपचार गरेर घर फर्काएर ल्याउनु त्यही बाटो प्रतिगमन हुन्छ। उता उतै माइकमा लानुपर्छ भन्दैछन्। जो प्रतिगामी होइन हामी भन्छन्, अग्रगामी हो भन्छन्, उनीहरूका लागि नेपाल आमालाई आर्यघाट लानु अग्रगमन, उपचार गराएर घर फर्काउनु प्रतिगमन। मलाई त्यस्तो अग्रगमन होइन, दुर्गा प्रसाईकै प्रतिगमन चाहिएको छ, नेपाल आमा बचाउनु छ। छौँ, त्यसैले यो अभियानमा छौँ, त्यसैले हाम्रो समर्थन छ। आमा, नेपाल आमा, तिमीलाई साँच्चै हात पाउ बाँधेर, अघि एउटा उदाहरण दिइरहनु भएको थियो माधव कल्पितज्यूले, हात पाउ बाँधेर एउटा विकासे दाजु वा भाइ खोज्न विदेशीहरूबाट बलात्कृत गराउने तिम्रै
भएको हुँदा
यी देशका लागि रगत चढाउने भन्नेहरू, जसको रगतको कारणले आमा बाँच्नु भएन, आमा मृत्युशैयामा पुग्नु भएको छ।
जुन कमजोरताको
मलाई आमाको साँच्चै माया लाग्छ भनेर जुनसुकै छोराले रगत चढाउँदा आमालाई चढ्दैन, किनकि आमालाई रक्तदान गर्न ब्लड ग्रुप मिल्नुपर्छ। ब्लड ग्रुप मिलेन भने म आमालाई माया गर्छु भनेर जबरजस्ती आफ्नो रगत दिन खोज्यो भने आमा तत्कालै मर्नुहुन्छ। नेपालमा पटक पटक हतियार चलाएर देशका लागि रगत बगाउने भन्नेहरूको रगत, उनीहरूको ब्लड ग्रुप यो नेपाल आमाका लागि मिलेन छ। त्यसैले विदेशीहरूको परलोकतन्त्र नेपालमा चलिरहेको छ। यो लोकतन्त्र होइन, परलोकतन्त्र हो। परलोकतन्त्र मुर्दाबाद, संसदीय व्यवस्था मुर्दाबाद, दलाल विदेशी व्यवस्था मुर्दाबाद, नेपाली जनता जिन्दाबाद, नेपाल आमा जिन्दाबाद। यो त्यस्तो क्षेत्रमा उभिएर म बोलिरहेको छु जुन क्षेत्रका एमाले भन्नेहरूले नेकपा एमाले जिन्दाबाद भन्दै भोट राप्रपालाई हालेका थिए। एमाले जिन्दाबाद भन्दै राप्रपालाई हाले जस्तो राप्रपा जिन्दाबाद भन्दै भोट सूर्यलाई हालेका थिए। युवा सङ्घ भन्नेहरू देख्छु, अनेरा सोबियु भन्नेहरू देख्छु, नेवी सङ्घ भन्नेहरू देख्छु, राप्रपी सङ्घ भन्नेहरू देख्छु। यिनीहरू आफ्नो नेताले भन्यो भन्दैमा भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु हो भनेर भन्नेहरूका कुराहरू सुनेर भोट चाहिँ खुरुखुरु राप्रपाको मान्छे बनेर एमालेलाई हाल्नेहरू, अनि उता 3 नम्बर 2 नम्बर क्षेत्रतिर नेताले भन्यो भनेर एमालेलाई भोट नहाल्दा राप्रपाको सदस्यता खारेज गरिदिने नेतासँग डराएर यहाँ सूर्यमा भोट नहाल्दा राजावादी भनेर केपी ओलीलाई खुरुखुरु भोट हाल्ने त्यस्ता राप्रपी सङ्घ इत्यादि राष्ट्रवादी विद्यार्थी युवा भन्नेहरू, यस्ताहरू वास्तवमा भन्ने हो भने यिनीहरू गर्भमै तुइएको भए यो देशका लागि राहत मिल्ने थियो। गर्भमा तुइएको भए राहत मिल्ने थियो देशलाई। देशका लम्पट भनेका यस्ता युवाहरू हुन्, यस्ता विद्यार्थीहरू हुन्, यस्ता कार्यकर्ताहरू हुन्। बाँदर जाति विकसित भएर मान्छेमा परिणत भयो, तर एउटा दास कार्यकर्ता बाँदर बरु मान्छेमा विकसित भयो, कार्यकर्ताबाट कहिले मान्छे बन्न सक्दो रहेनछ। अब यो चेतनाले, यो अभियानले त्यसका लागि एउटा अवसर प्रदान गरेको छ। म विनम्रतापूर्वक निवेदन गर्छु कि यो क्षेत्र, यो ठाउँ, यो झापा, खास गरिकन एमालेकै साथीहरू, तपाईँ कसरी झापाली हुन सक्नुभयो? तपाईँको नेताले जहाँ भोट हाल त्यहीँ भन्ने बित्तिकै हाल्न थाल्नुभयो। हामी निष्कर्षमा पुगेका छौँ कि एकचोटि नुहाएको पानीले फेरि नुहाएर सफा हुन सकिँदैन। अब कुनै पनि कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा इत्यादि नयाँ भनेर आउने पुरानै व्यवस्था बोकेर पुराना व्यवस्थावालाहरूको भारी बोक्न तयार भनेर आउने यिनीहरूबाट सम्भव छैन कुनै पनि हिसाबले मुक्तिको, कुनै पनि हिसाबले राष्ट्रिय स्वाधीनता र स्वतन्त्रताको। अघि यहाँ खम्बुवानको तर्फबाट कार्यगत एकताको प्रस्तावसहित संस्थापक अध्यक्षसँग अङ्कमाल गरेर ऐक्यबद्धता जनाउनु भएको छ। हामीले भनिरहेका छौँ कि सङ्घीयताको नाममा देश टुक्र्याउन खोज्नेहरूलाई टुक्र्याउने अभियान हो यो। जसले देश टुक्र्याउनु भन्छ उनीहरूलाई नै टुक्र्याउने यो अभियानको प्रतिबद्धता छ, कटिबद्धता छ। तर हामी विविधतामा एकता, हामी खम्बुवान, लिम्बुवान, थरुवान भनी भनिकन पनि नेपाल वान भन्न चाहन्छौँ, नेपाल एक रहोस् भन्न चाहन्छौँ। अहिले देशैभरि वास्तवमा एउटा यस्तो जर्जर अवस्थाबाट बालुवाटारको जमिन खानेहरू न्यायाधीश बनेर अदालतमा बसिरहेका छन् अनि उनीहरूको एउटै प्रतिबद्धता छ, उनीहरूलाई जसले बचाइदिन्छ अदालतमा उनीहरूलाई नीतिगत निर्णय भनेर भ्रष्टाचारमा मुद्दा नलगाउने त्यो प्रतिबद्धता सहित न्यायाधीश बनेका छन्।
म यो ठाउँमा।
सबै न्यायाधीशहरूको सन्दर्भमा म यो भन्दिनँ, राष्ट्रियताका सवालमा न्यायपूर्ण फैसलाहरू पनि भए उहाँलाई उहाँका सम्बन्धमा दिएको आदेशले यो पुष्टि गरिसकेको छ। अब उनका विरुद्धमा कारवाही कसले गर्छ? उनका विरुद्धमा कारवाही गर्ने देउबाले होइन, उनैलाई प्रधानमन्त्री मान्छु भनेर आउने नयाँहरूले होइन। अब उनलाई कारवाही गर्ने उनकै मन्त्री परिषदमा जाने राप्रपाले पनि होइन। अब यसका लागि एउटा स्वतन्त्र नागरिक सरकारको जरुरी छ। यो सरकार विघटन हुनपर्छ। आज यो पहिलो राष्ट्रिय सम्मेलनका रूपमा भइरहेको पहिलो यो वार्षिकोत्सवबाट हाम्रो तर्फबाट, अभियानको तर्फबाट
जर्सी नम्बर 17 जोगनजी,
पहिलो नम्बरकै एजेन्डा यो स्थापित बनेको छ।
जर्सी नम्बर 19 मैसराम अबराना।
दुर्गा प्रसाईज्यूले उठाउनु भएको आवाज सत्य पुष्टि भएपछि कि केपी ओलीलाई कारवाही गर्नका लागि यो सरकार विघटन गरेर नयाँ नागरिक सरकार, स्वतन्त्र सरकार बनाउनु पर्छ अनि केपी ओलीका विरुद्ध जनताका तर्फबाट साँच्चैको सजायको सुरुवात हुनेछ।
यति बेला मनाङ नसङ्गी क्लबले गोल बनाएको छ। जर्सी नम्बर 9 का विमल कुमारले गोल गरेका छन् र खेलमा अघि
हामी मृत्युदण्डको पक्षमा छौँ। देशका सूचना विदेशीलाई बेच्नेहरू, त्यसै गरिकन नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेहरू, एउटा त्यस्तो दिन पर्खिरहेका छौँ जुन दिन
माफ गर्नुहोला, गोलकिक चौराहाले गोल गरेका छन्।
मैले पटक पटक दोहोऱ्याउने गरेको छु, एउटा दिन आउँदैछ। यो केपी ओलीज्यूहरूले कविताको रूपमा बुझिदिनु होला, जनताले सत्य अभिव्यक्तिको रूपमा बुझिदिनु होला कि मैले आउँदैछ भनिरहेको दिन म पर्खिरहेछु, त्यो दिन म पर्खिरहेछु, त्यो दिन जुन दिन एउटा सैनिकले आफूले स्यालुट हानिरहेको नेतालाई गोली हान्नेछ छातीमा। म पर्खिरहेछु त्यो दिन, जुन दिन एउटा मन्त्रीलाई, प्रधानमन्त्रीलाई, राष्ट्रपतिलाई आफूले स्यालुट हानिरहेको सैनिकले गोली हान्नेछ छातीमा र मुक्त गराउनेछ यो देशलाई परलोकतन्त्रको पन्जाबाट। म पर्खिरहेछु त्यो दिन, जुन दिन एउटा न्यायाधीशको अर्दलीले आँखा झुकाई झुकाई सेकुवा खोलेर गइरहेको आफ्नो न्यायाधीशलाई राता ताता सेकुवा पोलिरहेका झिरहरूले घोचिदिनेछ न्यायाधीशको आँखामा र भन्नेछ, यस्तो आँखाको के काम छ, फैसला त आँखामा पट्टी बाँधेर पो गर्नुपर्छ। म पर्खिरहेछु त्यो दिन, जुन दिन एउटा मन्त्री प्रधानमन्त्रीको गाडीको ड्राइभरले मन्त्री प्रधानमन्त्री सहितको गाडी सोझै लगेर हालिदिनेछ कर्णालीमा र भन्नेछ, सधैँभरि जोगाई जोगाई के हाँकिरहनु यसैलाई, जसले जाकिदियो भड्खालामा त्यसैलाई। म पर्खिरहेछु त्यो दिन, जुन दिन एउटा सैनिकले आफूले स्यालुट हानिरहेको नेतालाई गोली हान्नेछ छातीमा। हामी कोही आउला र गर्ला यो भनेर पर्खिरहेका छैनौँ। म एउटा मानिस खोजिरहेछु होइन, एकोहम बहुश्याम हाम्रो कठोपनिषदले भन्छ कि हामी एकमा धेरै छौँ। यो विचार बोकेर देशैभरि जुरबुराइरहनु भएका त्यस्ता क्रान्तिकारी योद्धाहरूले एउटा मार्ग खोजिरहनु भएको छ। त्यो मार्ग तय भइसकेको छ। यो व्यवस्था जीवित रहेसम्म नागरिकहरूको मुक्तिको कल्पना गर्न सकिँदैन।
प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विभिन्न कटाक्ष गर्नुभएको छ। शनिबार झापाको दमकमा आयोजित खबरदारी सभालाई सम्बोधन गर्दै प्रचण्डले भन्नुभयो, संविधान लेख्ने बेलामा केपी शर्मा ओलीले संघीयता र समावेशिता सहितको संविधान नबनाऊ भन्नुहुन्थ्यो, तर माओवादीको दबावले गर्दा उहाँले स्वीकार गर्नुभएको हो।
व्यवस्था नै सबै समस्याहरूको जड बनेको हुनाले यसका विरुद्ध उठ्नका लागि, व्यवस्था विरुद्ध जाग्नका लागि म विनम्रतापूर्वक निवेदन गर्छु। र कसै कसैले भन्छन्
आफ्नो भाषणमा उहाँले त्यसबेला पनि मनले स्वीकार नगरेको यो संविधान अहिले आफू शक्तिमा भएपछि ओली च्यात्न तयार हुनुभएको छ, यसको सबैले प्रतिकार गर्नुपर्छ।
दुर्गा प्रसाईज्यूको नेतृत्वको सवालमा, उहाँको अध्ययनको सवालमा मैले अघि पनि भनिसकेको छु। म विनम्रतापूर्वक फेरि पनि यो झापाको दमकमा यहाँका आदरणीय न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू समक्ष यो निवेदन गर्छु।
यहीँका हाम्रा अहिलेका प्रधानमन्त्री केपी
अझ मैले देखिरहेको छु धेरै कपाल खोलिसकेका, आँखाको आँखीभौ सेतै लिएर आउनुभएका बुवाहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ। अघिल्लो पटकको चुनावमा यही भरतिरको माई खोलाको पूर्वपट्टि म एउटा मलामी आएको बेलामा एकजना वृद्ध व्यक्तित्वले मलाई भन्नुभएको थियो, बाबु तपाईँको कुरा त साह्रै जायज हो, तर
पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विभिन्न कटाक्ष गर्नुभएको छ। शनिबार झापाको दमकमा आयोजित खबरदारी सभालाई सम्बोधन गर्दै प्रचण्डले भन्नुभयो, संविधान लेख्ने बेलामा केपी शर्मा ओली।
यो समावेशी समानुपातिक भनेर महिलालाई, दलितलाई, आदिवासी जनजातिलाई अधिकार दिएको चाहिँ मलाई मन परेको छैन।
अहिलेसम्म भोट हालिरह्यो एमालेलाई। अर्कोले भन्नुभयो रुखमा हालिरहेको थिएँ, धर्म छोड्न भएन, कुरा चाहिँ तपाईँको साँच्चै ठिक हो।
तर के गर्ने, माओवादीले आँधी हुरी ल्यायो, मान्नै पर्यो।
मैले उहाँलाई त्यहाँ जल्दै गरेको लास देखाएर भनेको थिएँ, त्यो लास बाकसमा भरिएर आएको थियो विदेशबाट। उहाँ बुवालाई मैले तपाईँले यो पटक पनि चुनावमा फेरि पनि एमाले काङ्ग्रेसलाई भोट हाल्नुभयो भने निश्चित छ तपाईँ नर्क जानुहुन्छ, कन्फर्म हो। उहाँलाई मैले बताएको थिएँ, उहाँ रिसाउनु भयो सुरुमा। एकछिन मैले फेरि भने, तपाईँहरूले अहिलेसम्म त्यहाँ भोट हालेको कारणले हाम्रा युवाहरूलाई विवाह गरेको भोलिपल्टै जागिर माग्न दुबई, कतार, अरब, मलेसियाको सरकार समक्ष बेच्ने हाम्रा युवाहरू।